यसैको कारण चाहिँ आज म जुन ठाउँमा पुगेको छु, म अत्यन्त खुसी लागेको छ। आज म गाडी कार चढेर तपाईँलाई भने चाहिँ हिजो पत्रिका बाँड्न म हिँडेर बाँड्थेँ, साइकल थिएन, तर म आज कुनै समयमा पत्रिका बाँड्न पऱ्यो भने पनि म कार चढेर पत्रिका बाँड्न गइरहेको छु। भनेपछि हिजो मेरो केही थिएन, मलाई एक छाक दुई छाक टार्न पनि मलाई गाह्रो थियो, समस्या थियो। कतिपय दिनहरूमा त भोकभोकै पनि बसेका दिनहरू पनि छन्। तर आज समाज आज यो ठाउँमा पुगेको छु। मैले पत्रकारिताकै माध्यमबाट मेरो जुन खालको आर्थिक रूपमा पनि मैले जे प्रगति गरेको छु, जे सम्भावना मैले अगाडि बढाएको छु, त्यसकारण मलाई अहिले पनि गर्व छ। यो पेसाप्रति मलाई एकदम सम्मान छ। मलाई कुनै पछुतो पनि छैन। मलाई एकदम जे गरेँ मैले राम्रै गरेँ भन्ने मलाई।
यो सुदूर सन्देश संवाद हो। यो चाहिँ सुदूर सन्देशको ब्रान्ड हो। अब सुदूर सन्देश भनेपछि हामीले नर्मल्ली सम्झिने बुझ्ने नाम भनेको धनगढीमा हेमन्त पौडेल। के छ हेमन्त सर हालखबर?
ठिक छ सर।
सुदूर सन्देश यो ब्रान्ड भनेपछि प्राय मान्छेहरूले धनगढीमा सुदूरपश्चिममा हेमन्त पौडेललाई सम्झिन्छन्। खास यो कहिले स्थापना भएको, यसको कथा अलिकति भनिदिनु।
यो खास गरेर सुदूर सन्देश को नामाकरण गर्ने खास यो दैनिक अखबार हो। यो पहिला चाहिँ साप्ताहिक रूपमा पत्रिकाको रूपमा यसको स्थापना भएको हो र पछि दैनिक यसको चाहिँ ब्रान्ड दैनिक बनेर अहिले यसलाई युट्युब च्यानलमा पनि सुदूर सन्देश संवाद भनेर सुदूर सन्देशको एउटा ब्रान्ड स्थापित गर्न खोजिरहेको छु। यहाँनिर भन्न खोजे जस्तै यो वास्तवमा सुदूर सन्देश को एकदम अत्यन्त रमाइलो कहानी छ। यो सुदूर सन्देश साप्ताहिक अखबार जतिखेर 2058 साल साउन 17 गते कैलाली जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो। यसको दर्ता नम्बर 27 नम्बर यसको दर्ता नम्बर हो। र नाम अखबारको त्यतिखेर निकै अब चलन चल्तीको समय आइरहेको थियो र साप्ताहिक अखबार सुरुवात दर्ता गर्ने क्रममा विभिन्न नामहरू छनौट गरियो। विभिन्न विज्ञ साथीहरूसँग पनि बसियो, छलफल गरियो, के नाम राख्दाखेरि उपयुक्त हुन सक्छ भन्ने विषयमा धेरै दर्जनौँ नामहरूको विषयमा छलफल गर्दा गर्दा अन्तिममा एउटा सुदूरको पनि अब सुदूरपश्चिम पनि मान्छेले सुदूरपश्चिम भन्ने अनि सुदूरको भावना सन्देश सुदूरपश्चिमको खबर भन्ने टाइपले गरौँ त, सुदूरपश्चिमको सन्देश सुदूर सन्देश गरौँ भन्ने यसो साथीभाइहरूसँग सरसल्लाह हुँदाखेरि अनि सबै बसेर सल्लाह गर्दा सुदूर सन्देश नै उपयुक्त हुन्छ भनेर यसको चाहिँ साप्ताहिक रूपमा चाहिँ अखबारको रूपमा नाम सुदूर सन्देश दर्ता गरियो र पछि 61 सालतिर यसको दैनिक अखबारको रूपमा भयो। यसको विकास दैनिक हुँदै पछि अहिले हामी रेडियो पनि यो बिचमा रेडियो पनि सुदूर सन्देशकै नामबाट रेडियो सञ्चालन थियो। यद्यपि रेडियो अहिले सञ्चालन अवस्थामा छैन र युट्युब च्यानललाई पनि अब सुदूर सन्देश नै एउटा ब्रान्डको हिसाबमा लिएर जानुपर्छ भनेर मैले खास गरी यो सुदूर सन्देशको नामलाई चाहिँ छोड्न सकिरहेको छैन। यसको एकदमै दुःखद भनौँ त एकदमै यससँगको मेहनत सङ्घर्ष भावनाले यो हरेक ठाउँमा हरेक
भनेको कतिपय ठाउँमा तपाईँलाई सुदूर सन्देशसँग जोडिन्छ।
हो,
तपाईँ देखेपछि मान्छेले सुदूर सन्देश सम्झिन्छन्।
हो।
तपाईँ सुदूर सन्देश भन्दा पहिलाको तपाईँको कथा?
मेरो खास गरेर 2053 सालदेखि मैले पत्रकारिता सुरु गरेँ। अभियान महेन्द्रनगरबाट प्रकाशित हुन्थ्यो, अभियान दैनिक भन्ने अखबार हो। म 2053 साल माघ अथवा फागुन महिनादेखि मैले पत्रकारिता सुरु गरेँ। यसमा त्यतिखेरको पत्रकारिता भन्दा सिधा डेस्कमा बसेर न्युज लेखेर त्योभन्दा पनि हाम्रो चाहिँ पत्रिका वितरण खास गरेर हकर पनि हामीले सँगै गर्नु पर्थ्यो र न्युज पनि पठाउनु पर्ने, पैसा पनि उठाउनु, व्यवस्थापनको भूमिका पनि निर्वाह गर्नुपर्ने काम थियो। अभियान भन्ने महेन्द्रनगरबाट प्रकाशित हुन्थ्यो र त्यो टिकापुरबाट मैले पत्रिका वितरकको रूपमा शुभारम्भ गरेँ। त्यसपछि दैनिक के अरे न्युज पनि पठाउने, व्यवस्थापकीय तिनटै कुराहरूलाई सँगसँगै जाँदै जाँदै गर्दा गर्दा जब 56 सालमा फेरि यो बिचमा चाहिँ अभियान केही बन्द भइसकेपछि 56 सालतिर हामीले सहस्राब्दी भन्ने अखबार टिकापुरबाटै साप्ताहिक कम्प्युटर प्रिन्टमा भएको पहिलो अखबार टिकापुरको साप्ताहिक पत्रिका चाहिँ सहस्राब्दी भन्ने सन् 2000मै हामीले एउटा दर्ता गऱ्यौँ। हिमाञ्चल भट्टराई त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो र त्यहाँ टिममा हाम्रो सम थापा, दुर्गा भण्डारी, योगेश रावल योहरू भएर हामी चाहिँ टिकापुरबाटै साप्ताहिक निकाल्यौँ। र जब साप्ताहिक यो बन्द भइसकेपछि मैले सहस्राब्दी बन्द भइसकेपछि फेरि मैले आफ्नै सुदूर सन्देश भन्ने पत्रिका सुरु गरेर अनि त्यसपछि मेरो पत्रकारितालाई अगाडि बढाउने काममा लागेँ म चाहिँ।
त्यहाँदेखि यहाँसम्मको यात्रा विशुद्ध पत्रकारिता मात्रै रह्यो, अरू तपाईँले केही पनि गर्नु भएन?
हो, पत्रकारितालाई मेरो प्रायोरिटी अब प्राथमिकता मैले 53 पछि अब म अलिअलि केही विद्यार्थी पोलिटिक्स पनि गरेँ गर्न चाहिँ बिचमा चाहिँ, तर चाहिँ अब त्यसलाई चाहिँ थाती राख्दै अथवा त्यसलाई त्यहीँ स्थगित गरेर अब मेरो करियर यसैबाट बनाउनु पर्छ र पत्रकारिताकै माध्यमबाट जनताको सेवा पनि गर्नुपर्छ र आफ्नो पनि करियर बनाउनुपर्छ भन्ने उद्देश्यले मैले अनि पत्रकारितालाई नै शुभारम्भ गरेँ। त्यसमा पनि खास गरेर सुदूर सन्देश भन्ने अखबार पनि सुरु भयो। योभन्दा अगाडि काठमाडौँ राजधानीबाट प्रकाशित हुने नेपाल समाचार पत्रमा 54-55देखि मैले फेरि अब अभियानपछि मैले 55 सालदेखि नेपाल समाचार पत्रमा काम पनि गरेर अहिलेसम्म पनि म यहाँबाट त्यसको लागि समाचार कैलालीबाट म चाहिँ समाचार लेख्दै आइरहेको छु। यो माथिको भने तल चाहिँ सुदूर सन्देशलाई नै एउटा ब्रान्डको रूपमा स्थापित गरेर लैजाने मेरो चाहिँ।
त्यहाँदेखि यहाँसम्मको यात्रा अहिले पत्रकारितामै हुनुहुन्छ, ठिकै छ के छ?
हो, मलाई के लाग्छ भने
कि अहिले यो पेसा यस्तो पेसा रोजिएछ भन्ने?
नै, मलाई गर्व छ गोविन्दजी। वास्तवमा तपाईँले अघि पनि भन्नुभयो मैले केही कुरा जोड्नु पर्थ्यो। जो हामी हिजो पत्रकारिता सुरु गर्दाखेरि र अहिलेकोमा आकाश पाताल फरक अनुभूति पनि त्यस्तो खालको छ जस्तो मलाई लाग्छ। हिजो धेरै दुःख थियो। हिजो हामी प्रिन्ट मिडियामा काम गर्दाखेरि समाचारहरू लेखेरै पुर्याउनु पर्ने, लेख्नै पर्ने, ठाउँमा जानै पर्ने सबै खालको थियो र पत्रिकाप्रति मान्छेहरूको पढ्नुपर्छ, पत्रिकाहरूलाई चाहिँ पढ्नुपर्छ भन्ने अवस्था पनि कमै थियो। तर त्यतिखेर हामीले ग्राहक बनाउनको निम्ति उहाँहरूसँग जाँदाखेरि पनि उहाँहरू त्यति विश्वास गर्नुहुन्थ्यो, पत्रिका पढ्दै पढ्नुहुन्थ्यो। 40-50 पत्रिका एउटा क्षेत्रमा, जस्तो टिकापुरमा मैले 50 पत्रिका बेच्थेँ, त्यो पत्रिका बेच्नको लागि पनि मैले धेरै ठुलो चाहिँ पापड बेल्नु पर्यो, धेरै मेहनत गर्नु पर्थ्यो। मान्छेले पढ्दै पढ्ने बानी थिएन। जब समय क्रमसँगै बढ्दै बढ्दै गइसकेपछि जब 60-62, 60-61 पछि मान्छेहरू मात्रै त्यसपछि मात्रै पत्रिकाप्रति आकर्षण देखिएको, पत्रपत्रिका पढ्नुपर्छ, स्थानीय अखबारहरूमा पनि केही सूचनाहरू हुन्छन्, पढ्न लायक हुन्छ भनेर जब 61-62 पछि चाहिँ पत्र पत्रिकाको पढ्ने सङ्ख्या बढ्यो र करिब करिब 10-15 वर्षको हाराहारीमा राम्रै खालको एउटा स्थानीय अखबारहरूले पनि राम्रो खालको ठाउँ लियो। र अहिले पछिल्लो समयमा यो प्रविधिको विकाससँगै, जो डिजिटल प्रविधिको विकाससँगै अलिकता अखबारहरू दैनिक प्रिन्ट मिडिया र अलिकता अलिअलि मान्छेहरूले तुरुन्तै सूचना पाउने भएका हिसाबले डिजिटल मिडियाप्रति मान्छेको आकर्षण छ र प्रिन्ट मिडियालाई अहिले अलिकता कमजोर अवस्था भएको हुनाले प्रिन्टलाई पनि साथसाथै लगेर अब डिजिटल पनि समयसँगै परिवर्तन गर्दै आफ्नो समय एउटा अनुकूलता समयसँगै परिवर्तन गरेर पेसा पनि, पेसा भन्दा पनि त्यो प्रविधि जुन प्रविधिलाई प्रयोग गर्दै आफ्नो पेसालाई अझ उत्कृष्ट बनाउनको निम्ति जानुपर्छ भनेर अब त्यो पाटोमा जान खोजिएको छ होइन। र बिचमा धेरै दुःख, धेरै सङ्घर्ष, धेरै दुःखहरू गरेको हो। तर यहाँले भने जस्तो मलाई गर्व नै छ अहिले पनि, किनभने म हिजो एउटा पत्रिका बाँडेर हकर बाँडेको मान्छे हो। मैले साइकल पनि थिएन मेरो, साइकल नभएरै मैले पत्रिका बाँडेँ, साइकल नभएरै मैले धेरै ठाउँहरूमा चाहिँ कामहरू गरेँ। तर मैले यही पत्रकारिता, यही पेसा, यसैको कारण चाहिँ आज म जुन ठाउँमा पुगेको छु म अत्यन्त खुसी लागेको छ। आज म गाडी कार चढेर तपाईँलाई भने चाहिँ हिजो पत्रिका बाँड्न म हिँडेर बाँड्थेँ, साइकल थिएन। तर म आज कुनै समयमा पत्रिका बाँड्न पऱ्यो भने पनि म कार चढेर पत्रिका बाँड्न गइरहेको छु। भनेपछि हिजो मेरो केही थिएन, मलाई एक छाक दुई छाक टार्न पनि मलाई गाह्रो थियो, समस्या थियो। कतिपय दिनहरूमा त भोकभोकै पनि बसेका दिनहरू पनि छन्। तर आज समाज आज यो ठाउँमा पुगेको छु। मैले पत्रकारिताकै माध्यमबाट मेरो जुन खालको आर्थिक रूपमा पनि मैले जे प्रगति गरेको छु, जे सम्भावना मैले अगाडि बढाएको छु, त्यसकारण मलाई अहिले पनि गर्व छ। यो पेसाप्रति मलाई एकदम सम्मान छ। मलाई कुनै पछुतो पनि छैन। मलाई एकदम जे गरेँ मैले राम्रै गरेँ भन्ने मलाई चाहिँ।
अब अहिले धेरै पत्रकार साथीहरूसँग कुरा गर्दाखेरि मेरो धेरै पत्रकार साथीहरूसँग भेटघाट हुन्छ, उहाँहरू अहिले खास गरी यो अडियो र प्रिन्टहरू समस्यामा भएपछि जिन्दगी जीवन धान्न एकदमै गाह्रो छ भन्ने छ। तपाईँलाई त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
तर अब सबै साथीहरूलाई नै अनुभूति भएको कुरालाई मेरो पनि फरक छुट्टै त्यस्तो खालको त केही छैन। दुःख छ अहिले वास्तवमा, अलि समस्यै छ। जस्तो राज्यका केही नीति नियमहरूका कारण पनि मिडियाहरू चाहिँ सङ्कटमा परिरहेको अवस्था छ। प्रिन्ट मिडियाहरूमा हिजो जुन विज्ञापन केही कारण हाम्रा प्रिन्ट मिडियाहरू चलिरहेका थिए, विज्ञापनकै कारण हाम्रा रेडियोहरू चलिरहेका थिए, विज्ञापनकै कारण हाम्रो अनलाइनहरू पनि चलेका थिए। तर पछिल्लो समयमा राज्यका केही नीति नियमहरूले गर्दाखेरि सङ्कटमा पर्दै गइरहेको छ, परिरहेको छ। त्यसले गर्दाखेरि केही अप्ठ्यारा त छन् पक्कै पनि, सबै साथीहरूले भोगेको समस्या मैले पनि भोगिरहेको छु। तर पनि मलाई के लाग्छ भने जेन तेन जुन हिसाबको जो हिजो सुदूर सन्देशको ब्रान्ड जसरी स्थापित गर्न सक्यो, जसरी मान्छेले माया सुदूर सन्देशप्रति माया गरे, हिजो जो मलाई माया गरिरहेको थिए आज पनि केही न केही त्यो मायाको रूपमा चाहिँ सम्झिरहेको हुनाले विज्ञापनहरू पनि मैले पाउने, शुभचिन्तकहरूको ले यसमा विज्ञापन हाल्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिजोको दुःखको, हिजोको सङ्घर्षको मेहनत देखेका साथीहरू अहिले पनि सपोर्ट गरेको कारण धेरै हिजोको जस्तो तुलनामा त विज्ञापनलाई अथवा जो मिडिया एकदमै राम्रो बलियो रूपमा चाहिँ त छैन, तर जेन तेन चलाउने कुराहरूमा चाहिँ त्यति गाह्रो जस्तो मलाई लागेको छैन। किनभने मेरो आफ्नै निवास पनि यहीँ र कार्यालय पनि यहीँ भएको हिसाबले भाडा मैले तिर्नु परिरहेको छैन। म यहीँ बसिरहेको हुनाले पनि मलाई अब म आफै गएर हिजो जस्तो धेरै सङ्ख्यामा साथीहरू राखेर डेस्कमा राख्नुपर्ने, अनि त्यसपछि न्युज रिपोर्टिङमा पठाउनु पर्ने, एउटाहरूले कम्प्युटर गर्नुपर्ने, अर्कोले लेख्नुपर्ने, अर्कोले जो 8-10 जना 5-7 जना साथीहरू डेस्कमै बसेर काम गर्नुपर्ने परिस्थिति थियो। त्यसले अहिले त मेन पावर पनि 2-3 जना भए पनि काम चलाउन गर्न सकिने भावनाले खर्च चाहिँ पनि कटौती भएको छ, आम्दानी पनि कमजोर भइरहेको छ। र मलाई के लाग्छ भने म यसबाट चाहिँ अब एकदमै समस्या भएर अब बन्दै गर्ने अथवा होइन केही हुँदैन कि भन्ने खालको अझैसम्म त पुगेको छैन। हेरौँ अब समय परिस्थिति के गर्छ।
पत्रकारिता छोडेर चटक्कै छोड्न चाहिँ मन लाग्दैन या लागेन कहिले त्यस्तो?
होइन, मैले अघि पनि निवेदन गरेँ
या अरू पेसा त धेरै चार्मिङ पेसाहरू छन् नि त, हामी त पत्रकारितामा कति साथीहरूका धेरै दुःख देखिरहेको हुन्छ, त्यस कारण कहिलेकाहीँ यो यस्तो पेसा कहाँ रोजिएछ भन्ने खालको कहिले फिलिङ या अहिले यो उमेरमा आइसक्दा?
हो, त्यस्तो नै म अहिले 50 वर्षमा कटिसकेँ होइन, 50-52मा म चाहिँ हिँडिरहेको छु होइन। अहिले पनि मलाई के लागिरहेको छ भने पत्रकारिताको माध्यमबाट नै एकदम केही गर्नै सकिन्न भन्ने त मलाई कुनै कुनामा पनि छैन, किनभने सकिन्छ। आर्थिक रूपमा जुन खालको खर्च चलाउने कुरा, काम गर्ने कुरा, मेहनत गरेपछि यहाँ चाहिँ यसलाई नै मोडिफाई गरेर हिजो प्रिन्टलाई आज डिजिटल झन् सजिलो भएको छ भन्ने मलाई लागेको छ। अहिले स्रोतहरू हिजो चाहिँ हामी विज्ञापन एउटा सरकारी अफिसरले दिने शुभकामना, संवेदना, टेन्डर सेन्डरको कुराहरूलाई मात्रै गरिरहेको थियौँ भने आज त डिजिटलले फेरि हामीलाई डिजिटल पार्टले त अर्को आम्दानीको स्रोतहरू बढाइरहेको छ नि त। त्यसले गर्दा त्यसलाई चाहिँ यो समयलाई चाहिँ समयसँगै चाहिँ जान सक्यो भने स्रोतहरूलाई, आर्थिक स्रोतहरूलाई पनि यो समयसँगै चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि अब भएन, त्यस्तो भएन भन्ने चाहिँ मलाई फिल छैन। म अझै पनि मलाई के आशा छ भने म पत्रकारिताकै माध्यमबाट, पत्रकारिताकै क्षेत्रबाट म आफ्नो जीविकोपार्जन, आफ्नो जीवनयापन, आफ्नो पारिवारिक खर्च सबै चाहिँ गर्न सक्छु भन्ने आत्मबल चाहिँ मलाई छ। तर अब समय र परिस्थितिले के गर्छ भन्न सकिँदैन।
तपाईँ त अलिअलि राजनीतिसँग पनि झुकाव भएको मान्छे हो, राजनीतिक रूपमा पनि।
हो, मैले अघि पनि निवेदन गरेँ गोविन्दजीलाई भने मैले सुरुवातमा म पोलिटिक्स पनि गरेको, एउटा राजनीतिक रूपमा पनि लागेको मान्छे हो होइन। म चाहिँ राजनीतिलाई अलि नजिकबाट हेरि पनि रहेको छु, हेर्दै पनि आएको हो। र मेरो राजनीतिका साथसाथै म पत्रकारितालाई प्रायोरिटीमा राखेर व्यावसायिक पत्रकारितालाई नै अगाडि बढाउनुपर्छ भन्ने मैले लागेँ। र मलाई सबै साथी भाइ, मेरा पाठक, श्रोता, दर्शकहरू जतिजना पनि छ, म विचारले यो हो, विचार यो राख्छ भन्ने खालको उहाँहरू सबैले थाहा हुन्थ्यो। तर मेरो मिडियामा मैले कहिले पनि त्यो विचारलाई त्यहाँ प्रश्रय अथवा त्यो ठाउँ विचारलाई नै मात्रै नगरेको कारण मेरो मिडियाप्रति, सुदूर सन्देशप्रति जुन खालको अगाध विश्वास छ त्यसले म टिकिरहेको, अहिले पनि म टिकिरहेको छु। र अहिले पनि म कुनै न कुनै राजनीतिक रूपमा म सक्रिय नै छु। त्यो चाहिँ त्यो ठाउँमा र मिडियाको ठाउँमा मिडियालाई नै प्रोफेसनली व्यावसायिक, मैले यो कुरा किन जोड्न खोजेको भने व्यावसायिकताको ठाउँमा मेरो व्यावसायिकता छ र पोलिटिक्समा पनि म केही चासो चाहिँ राखिरहेको छु, केही चाहिँ राखिरहेको छु मैले।
अब हामी अन्त्यमा छौँ यो संवादको। खास गरी आज यो सुदूर सन्देश भन्ने ब्रान्ड जो छ यसको बारेमा पनि कुरा गऱ्यौँ, तपाईँको पुरानो पत्रकारिताको बारेमा पनि व्याख्या गऱ्यौँ र अब खास गरी नयाँ पत्रकारितामा आउने साथीहरूलाई तपाईँको आफ्नो अनुभवले के चाहिँ सुझाव छ, के भन्नुहुन्छ?
मलाई वास्तवमा गोविन्दजी के लाग्छ भने दुई तिनवटा कुराहरूमा हामी सबैले, तपाईँ हामी र युवा साथीहरू जो आइरहनु भएको छ, भाइहरू पत्रकारितामा आइरहनु भएको छ, नयाँ आइरहनु भएको छ, उहाँलाई मेरो एउटा विनम्र अनुरोध के छ भने निरन्तरता एउटा कुरा रहेछ अनि धैर्यता अर्को कुरा रहेछ। र जो हामीमा पनि अलिअलि पहिला त्यस्तो हुन्थ्यो, अहिले जस्तो देखिरहेको छैन। पहिला पनि हामी पनि पत्रकार भने जस्तो यो सायद अर्कै ग्रहको मान्छे हो कि, यो हामी अर्कै ग्रहबाट आयो हो, हामीलाई त नियम पनि लाग्दैन, कानुन पनि लाग्दैन, हामीलाई कसैले केही भन्न नि हुँदैन, हाम्रो गोपनीयता पनि, हामीलाई जसका पनि गोपनीयता हामीले चाहिँ खोल्न पाउनुपर्छ अथवा यस्तो यस्तो अलिअलि त आउँथ्यो मान्छेमा। तर चाहिँ त्यतिखेर स्कुलिङ थियो, त्यतिखेर अलिकति आचार संहिता जस्तो पनि थियो, अलिकता अग्रजहरूका भनाइहरूलाई पनि हामीले चाहिँ अलिक के हो त भन्ने खालका बुझ्ने प्रयासहरू गर्थ्यौँ। तर पछिल्लो समयमा आचार संहिता अलिक चाहिँ नाङ्गो रूपमा गइरहेको, कुनै यो पत्रकारिता भने चाहिँ जे गरे पनि हुन्छ भन्ने, पत्रकारले जे भने पनि हुन्छ भन्ने खालको जुन छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ स्वनियन्त्रण कि त्यो गर्न जरुरी छ। यदि त्यो खालको गरेनौँ भने हामी फेरि हाम्रो अस्तित्व हामी आफ्नो ऊबाट आफै सकिन्छ कि जस्तो मलाई लागिरहेछ। त्यसकारण धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो अनि अनुशासन स्वनियमन गर्ने पाटोमा जान पर्यो। र आउँछ समय त, मान्छे त अहिलेको अहिले तुरुन्त हाम्रो अहिले पछिल्लो जेनेरेसनमा सबैमा, आम पत्रकारिता मात्रै सबै जेनेरेसनमा के छ भने अहिलेको अहिले नै प्रतिफल खोज्ने जुन खालको परिपाटी छ त्यसले मान्छे दुखी भइरहेछ। त्यो पाटोमा नजाउँ। नयाँ आउनुभएको साथीहरूलाई आफ्नो पेसा, आफ्नो धर्म, आफ्नो आचार संहितालाई उसमा राखेर, शिरमा राखेर काम गरौँ। र समाजले हामीप्रति एकदमै, पत्रकारिता भनेको समाजले एकदमै विश्वास गरेको छ, माया पनि गरेको छ। त्यसकारण उहाँले, समाजले, मान्छेहरूले सबैले हामीप्रति गरेको जुन विश्वास छ नि त्यसलाई टुट्न नदिनुको निम्ति स्वनियमन गरौँ अनि आफ्नो आचारहरू, आफ्ना विचारहरू त्यो पनि समीक्षा गरौँ। जे जस्तो पाए कन्टेन्टहरू दिएर भाइरल हुने नाममा जे जस्ता खालका कुराहरू लेखेर अनि समाचारहरू हालेर त्यस्तो खालको विश्वासमा सङ्कट आउने वातावरण नबनाऊ। भोलि विश्वास टुटिसक्यो भने त्यसलाई विश्वासमा ल्याउन र हाम्रो ऊ बनाउन अगाडि बढ्न धेरै गाह्रो हुन्छ। नयाँ आउने साथीहरू धैर्य हुनुहोस्, इमान्दारिता लाग्नुहोस्, आफ्नो पेसाप्रति प्रतिबद्ध हुनुहोस् र त्यो दुई तिनवटा कुरालाई ध्यानमा राखेर गयौँ भने ढिलो हुनसक्छ गोविन्दजी, अवश्य पनि सफलता हुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै त्यो चाहिँ विश्वास छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।